टोटनह्यामले म्यान्चेस्टर सिटीलाई केही गरी पनि नछोड्ने भयो क्या साथीहरू। म्यान्चेस्टर सिटीले आर्सनललाई टाइटल रेसमा कम्पिटिसन दिन्छ भनेर हामी चाहिँ मक्ख पर्छौँ, तर सिटीले भने यता युनाइटेडसँग पो टप फोरको लागि कम्पिटिसन गरिरहेको जस्तो छ त। के खेलेको यस्तो टोटनह्यामसँग? 2-0को लिडलाई पनि पिलित्तै पारिदियो सोलाङ्कीले। एउटा कुरा चाहिँ पक्का भयो भन्दा पनि हुन्छ, टोटनह्याम बरु प्रिमियर लिगबाट रेलिगेट नै हुँदा पनि म्यान्चेस्टर सिटीसँग चाहिँ कुनै पनि खेल नहार्ने नै रहेछ। जहिले सिटीको सातो खाइदिन्छ यार। हाफ टाइम अगाडि 2-0ले अगाडि थियो सिटी, हाफ पछाडि सोलाङ्कीले 2 हानेर खेल 2-2मा टुङ्ग्याइदियो। मार्क गेहीको पनि यो खेलमा त कुनै पनि उपाय नै चलेन। तर सेमेन्यो चाहिँ पेप गार्डियोलाको अन्डरमा खेल्न सक्ने पोटेन्सियल भएको प्लेयर रहेछ है। सिटी आएपछि अल कम्पिटिसन्समा 4 गोल र 1 असिस्ट गरिसकेको छ। म्यान्चेस्टर सिटीको त गाइज अब आर्सनलसँग 6 पोइन्टको ग्याप छ र यता युनाइटेड पनि सिटीभन्दा जम्मा 6 पोइन्ट मात्रै तल छ। सिटीले अब दुई खेल बिगार्दा युनाइटेडको यो फर्म हेर्ने हो भने त युनाइटेडले उछिन्छ सिटीलाई। 14th प्लेसमा छ यार टोटनह्याम, उसलाई अरू कुराको मतलब नै छैन, म्यान्चेस्टर सिटीलाई बजाउन पाए भयो। म्यान्चेस्टर सिटीको मुड अफ गराउनु नै टोटनह्यामको असली इन्टरटेनमेन्ट हो गाइज। आर्सनलका फ्यानहरूलाई टोटनह्याम मन नपरे पनि अब टोटनह्यामलाई thank you दिने बेला चाहिँ आएको छ है साथी हो।